सो फाइनली गाइस, म धेरै दिन सुतेँ घरै होइन, अलिकति सन्चो थिएन। अनि आज चाहिँ स्कुलमा छोरालाई लिन जाउँ कि भनेर म गइरहेको छु। अब लिन जाउँ कि भनेर, स्कुल अलिकति टाढै छ, बच्चा सानो छ, अनि त्यही भएर लिन गइरहेको छु। फाइनली गाइस, अब स्कुलको छेउमै आइपुगेको छ, छोरो लिन आएको। अब स्कुलको छेउतिर छु म। ट्याक्कै स्कुलमा आइपुगेँ। स्कुलमा आइपुगेपछि एकछिन बस्यो यहीँ, गफसफ गरेर एकछिन बस्यो, किनभने स्कुलको छुट्टी भएको छैन रहेछ, अलिकति म चाँडै पुगेँ रहेछ, गेट बन्द रहेछ, चाबी लगाएर छोडेको रहेछ। अनि सरहरूसँग एकछिन कुरो गरेर बसेँ। अनि टक्क स्कुलमा बसेपछि एकछिन कुरेर बस्दाखेरि अनि ट्याक्कै मेरो छोरा आइपुग्यो। अनि छोरालाई बोकेर लख्रक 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 यता हिँड्दै आयो घरतिर फर्केर। घरतिर फर्केर आइसकेपछि अनि फेरि हिँड्दै हिँड्दै आयो, छोरासँग गफसफ गर्दै आइरहेको छु। छोरा भर्खरै सुतेर उठेको रहेछ है, त्यही भएर हाँस भन्दाखेरि पनि हाँसेन, टुवाँ परेर बसिरहेछ।
के हो? हँ?
मलाई नि सन्चो थिएन, एक दुई दिन भयो। अनि घरको छेउमा त अनि हेर त कागहरू पुरा कराएर का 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 गर्दै चराहरू मजाले उठिरहेको रहेछ घरकै छेउमा। अनि म त के भएर के मऱ्यो के हो भन्ने हेरिरहेको।